हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने या त अभिव्यक्तिबाट या त क्रियाकलापबाट यस्ता प्रयासहरू छिटपुट रूपमा हुने गरेका देखिएका छन्। त्यस्ता क्रियाकलापहरूप्रति म दुःख व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकतालाई खलबल्याउने खालका जुनसुकै नामका भए पनि राष्ट्रिय एकतालाई खलबल्याउने खालका विचारहरू सकारात्मक कुरा हुन सक्दैन। देशका लागि, देशको उन्नतिका लागि, जनताको एकताका लागि यस्ता विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्तिहरू, अनेक प्रकारका क्षेत्रीयतावादी, साम्प्रदायिक, जातीयतावादी अथवा विभिन्न आस्था समूहका नाममा गरिने, जुनसुकै नाममा गरिने भए पनि अथवा कुनै राजनीतिक मतवादको हिसाबले गरिने त्यस्ता उच्छृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा छैनन् र त्यसले हाम्रो राष्ट्रिय एकतालाई कमजोर पार्छ, मजबुत पार्दैन। अर्को कुरा, यस्ता कुराहरू गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउने, गलत क्रियाकलापलाई प्रोत्साहित गर्ने, बढावा दिने र सही क्रियाकलाप अगाडि नबढाउने खालका तौर तरिकाहरू सरकारले अवलम्बन गर्नु हुँदैन। यतापट्टि पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।